तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
ए फुलटिपी माला उन्नुहोस् है, धाननाचको सृष्टि सुन्नुहोस् है। ए पुर्खाले परिश्रम गरेछन्, ताकमारे घैया छरेछन्। ए धान पाक्दा चरा आएछन्, बोटैमा आधा खाएछन्। ए धपाउन चरा झरेछन्, काटेर जम्मा गरेछन्। ए रासैमा कोही चढेछन्, उफ्रिँदा एक्लै लडेछन्। ए सबैले हात समाए, हाहालाई भन्दै रमाए। ए वर र पर खुट्टा सार्दै, चरालाई खेदे हाहा गर्दै। ए हल्लिँदै खुट्टा सारियो, धानमाथि नाच्दा माडियो। ए खुट्टाले माडे बेसरी, सृष्टि भो धाननाच यसरी। लु अदङमी, तपाईँको सवाल जवाब पनि दिएँ। अलगया राख्स के भोक लाबे कि कसो हो जोर गरे काका?
हो, ठिक्कै त हो केटा आइङ्ग आशिक चिमे हो। यो हो नि त तरिका। हाम्रो संस्कार संस्कृति यसरी पो जोगिन्छ त। ल चारी आशिक चिमे ल।
ए नौनीमा घिउ ए हजुर ज्यू ए संक्रान्ति सङमाङ भिरमुनि गाउँ फुलमाया लौ कि जिउमाया लौ। ए सलल बग्यो कोया खोला लैराखे माया कसो होला। यति भनेको भए केटाहरूले तराईमा खुत्रुक्कै हुन्थ्यो। साह्रै सिकमेन्जिम भयो हो।
भनेपछि त तिमी धान नाच्नु नपाएर त साह्रै सिगेङमा पो भएको रहेछ त।
अब आफैले हात समातेर पालम भनेको जस्तो त कहाँ हुन्छ अनि, अलिअलि त सिकेमा भइहाल्छ नि। अनि
अब त्यत्रो सिकाएर पठाएको थियौ त अनि भइगयो त। गुन्द्रुके र काइला त बेसरी धान नाच्यो अरे।
अब जहिले सिकाएर मात्रै हुन्छ, आफैले पनि जान्नुपर्छ नि हौ। अनि
अब तिमी एक्लैले संस्कृति जोगाएर जोगिने हो र?
म पनि त्यही त भन्दैछु त, एउटा मात्रै हो टिट्याउले सागर थाम्छ, कसैले चासो राख्दैन। अब यस्तै तरिका हो भने त भोलि के हुन्छ हुन्छ नि हो। अनि संस्कृति मास्यो भने इतिहास मासिन्छ, संस्कार मास्यो भने सभ्यता हराउँछ। यो गाउँको मान्छेले के चाहिँ जानेको छ? मान्छेको कुरा काट्नु, फल्ना त्यस्तो अक्कडै भक्कडै भन्नुभयो के जान्दैन, भोलि पर्सि चाख्छ आफै। त पनि बोल्दै गर्दाखेरि बिचमा प्यार प्यार नबोले भङ्गेरा जस्तो। त चाहिँ कहाँबाट आएको? भुइँबाट उम्रेको होस् कि माथि आकाशबाट खसेको होस्?
म कहाँबाट आएको भनेर राम्रोसँग मलाई थाहा छ, तिमीले भनिराख्नु पर्दैन। धेरै गफ नगर।
बारैमा हात्ती बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
होइन तुम्बा, केहरू चाहिँ गर्दै हुनुहुन्छ हौ? ठकठक र ठुकठुक।
अरे हो, हराउने मान्छे पो आइपुग्यो त हो। अनि
निकै बेर पो बस्यो मौलीतिर तुम्बा।
यहाँ सोइला त पड्काइ पठाएछ, अनि त्यो पो यसो यहाँ मर्मत गर्दैछु त।
ए।
अनि कता पो हराइयो हौ?
ए मौलीतिर बसी गयो नि तुम्बा।
त्यहाँ दुई चार दिन नआएको भए त मान्छे पो खोज्नु पठाउनु आँटेको थियौँ हामी त मिलेर यहाँ।
झन्नाइ झन्नाइ त्यसो गर्नुभयो कि क्या हो?
हो नि।
होइन कान्छी दिदी छैन त तुम्बा, कहाँ पो जानुभयो?
अहिले यहीँ थियो है, लु कता पो गयो है, आउँछ होला नि एकछिनमा, बाहिर गएको होला हौ।
यहाँ रिचार्ज लिनु आएको, तुम्बाले भए पनि दिनु न एउटा 50 रुपियाँको।
हौ लु, म त्यसको रिचार्ज त जान्दिनँ है, एकछिन पर्खिन, आउँछ होला नि। कता त्यहाँ घाँस लिनु गयो कि कता गयो?
कहाँ कि टाढो गयो कि?
त्यति टाढो त नजानु पर्ने।
यो त मानेको हो कि क्या हो तुम्बा, डह्रो हुन्छ यो त।
हो, यो खै अस्ति नै निकालेर सुकाइरहेको थिएँ कि।
ए आइपुगेछ हौ दिदी पनि।
ए घाँसमा गएको थिएँ। यो अम्बकको एउटा राखेको थिएँ, यो चाहिँ अलिक ठुलो भएर यो तास्नु टाइम लाग्छ भनेर यो ठिक्कको रहेछ कि।
अम्मा हो घिउकुमार, त त साह्रै मोटाएर पो आएछस् त। मामालीमा त मासु भात मात्र दियो कि क्या हौ?
जहिले तहिले त के दिदी, अब कहिले कहिले त यसो भाना भान्जा भनेर दिन्थ्यो नि हौ। मोटायो कि क्या हो कि साँच्ची हौ।
जस मेजमान चाहिँ दह्रै दिन्छन् भन्ने बुझियो यसो हेर्दा पनि।
दिन्थ्यो दिनु त हौ दिदी कहिले कहिले। होइन दिदी, ऊ एउटा 50को रिचार्ज दिनु भनेर पो आएको थियो।
रिचार्ज? अनि अस्तिको पैसा चाहिँ खोइ? पहिला then, अनि नदिई गइस् त मामाले जाँदा पनि दिएर जानु पर्दैन रिचार्ज जस्तोको पैसाको।
होइन अस्तिदेखि सम्झिनु चाहिँ सम्झेको, ल्याउनु चाहिँ ल्याएको छु होला हौ यहाँ। अस्तिको पनि राख्नु न, अस्ति नै दिनुपर्ने। यो चाहिँ अस्तिको राख्नु कि, अनि यसको चाहिँ अहिले दिनु न। लु त।
आम्मो, कहाँदेखि पैसा ल्याएछ यति धेरै अनि?
के ख अनि दिदी, मौली गाउँमा अनि लुङ्गाहरूसँग मामाहरूसँग दह्रो उयो रोडमा काम गरियो नि।
ए हो र, अनि तेरो बोली पनि सुध्रेछ त।
अनि के ख अनि ऊ पहिलाको जस्तो बोल्दा बोजूले अब दिनरात च्याङच्याङ गरेर हैरान पार्थ्यो दिदी। यसरी बोलिस् भने तेरो जिब्रो थुतेर पात्तामा राखेर फेदाङमालाई मन्स्याउनु लाउँछु पो भन्थ्यो त।
राम्रो गरेछ तेरो बोजूले हो।
बोजूले त्यति नगरेको भए पनि नि हामी यहाँ गाउँकोहरूले चाहिँ केही गर्नेवाला थियौँ कि हुँदा छँदाको यति राम्रो भाषाहरू तन्काएर या या र छ्या छ्या, यस्तो त गाउँमा त ठिक हुँदैन त केटा हो। ठिक छ, सुध्रेछस्, खुसी नै लाग्यो।
अब दुःख सुख जे जस्तो भए पनि गरेर खानु भनेको हो तुम्बा। अब अर्काको त्यो अर्काले जे भन्यो त्यही मान्नुपर्ने, अर्काको सङ्गतले नहुने रहेछ, सबै थाहा पाइसकेँ मैले।
अब यो उमेर भनेको गरी खाने उमेर हो, पहिला टेक्ने पहिला थाल्ने उमेर हो। अब यो बेला तिमीहरू अनेक अनेक गरी हिँड्यौ भने चाहिँ पछि भविष्यमा के गरी खान्छौ त? यस अब मौली बसेर यति कुरा चाहिँ सुधार भएर आएछ, खुसी नै लाग्यो केटा। अब हेर्दै जाउँ
अर्काको लैलैमा नलाग्ने, अबदेखि त राम्ररी गरी खाने।
कतिको भाका टिप्छस् तिमीहरूले, अब हेरौँ।
फेरि मुखले मात्र हो कि व्यवहारले पनि गर्छेस्, हेर्नै बाँकी छ।
अब मुखले मात्रै भएर भएन होला, अब व्यवहारमै त गर्नु पर्यो होला नि हौ दिदी।
गर्ने अब राम्ररी। ल घिउकोमा
लु अस्तिको त छिन्ने है दिदी पैसा।
छिन्यो फोनको चाहिँ त आधी दाममा मात्र दिएको भनेको होइन झन्।
अरे ह त्यो त साँच्ची त्यस्तै पो छ त, म त झन्डै पो बिर्सेँ। त्यसको भोलि पर्सि पैसा भयो भने पैसा भए पनि दिन्छु कि, नत्र त्यहाँ खेतला गोठलामा भए पनि मिलाउँ ल दिदी।
ल ल, झन् माया लागेर आधी दाममा दिएको त।
ल ल सम्झेँ।
ल ल ल।
हैन, किन पो सुती बसेको? असारको बेला सुतेर खानु पुग्छ?
होइन हौ, अलिअलि ज्वरो आएको छ हौ।
काम गर्नुपर्छ भनेर बहाना नपार है, अल्छे ठगुवा। भोलि तल डाँडा खेत रोप्नु छ, कुलो बनाउनु जाऊ। आमामामा, ज्वरो त लु झन् हनहन बढेछ त हौ। लु उठ्नु त, दबाई खानु।
अनि अहिले खेतमा कुलो लाउनु जा भनेर कराउँदै थियो, कति छिटो दबाई लिएर आयो हौ।
हैन, मैले चाहिँ कहिले कराएँ हौ फेरि? भर्खर यहाँ कुद्दै कुद्दै माथि म्याङलुङ गएर दबाई ल्याएर आएको छु। उठ्नु त लु, दबाई खानु।
म त सपना पो देखेको क्या हो, अनि कराउँदै थियो त।
खाली पेटमा डाक्टरले दबाई नखानु भनेको छ, एक केरा खानु त। पानी ल्याउँछु है ल।
खै दबाई ल्याऊ त, म दबाई खाएर कुलो लाउनु जानु पर्यो।
के को कुलो नसुलो बिराम भएको बेलामा? बिराम भएको बेलामा त स्वास्थ्यको पो ख्याल गर्नुपर्छ त बुढो।
मलाई त नि यो दबाईले भन्दा नि तिम्रो केयरले नै म त सन्चो पो भइसकेँ। Thank you है तिम्रो केयरिङको लागि।
साँचो मायालाई रिसको आवेगमा निस्किएको बोली र व्यवहारसँग दाँजेर हेर्नु मिल्दैन नि बुढा।
अनि मैले चाहिँ कहिले दाँजेको छु त नि?
छैन, तर नि जीवनमा जोसँग धेरै नजिक हुन्छ नि उसलाई नै हो है माया र रिस देखाउने चाहिँ। हुन त थोरै रिस धेरै देख्छन्, धेरै माया थोरै देख्छन्, तर तपाईँ त्यस्तो हुनुहुन्न, म त्यसमै खुसी छु हौ।
अन्त नुमा, तिमी त जति रिसालु छौ नि त्योभन्दा धेरै गुणा दयालु मायालु छौ नि। अब रिसले त नि विनाश गरेर मात्रै परिवर्तन गराउँछ, त मायाले चाहिँ नि दिगो परिवर्तन गराउँछ क्या।
अनि म चाहिँ त्यो मायाले परिवर्तन गरेको दिगो परिवर्तन भएको मनपर्छ के। अनि मलाई त्यस्तो सिद्धान्त मनपर्छ मलाई चाहिँ।
साँच्चै भन्नुभयो है, यो समाजको मान्छे एकजुट भएर बोल्नु नसकेको कारणले नै हो तपाईँलाई जागिरदेखि निकालिदिएको पनि। फेरि यो खोल्सापारीको मान्छेहरू के भएको, अहिलेसम्म मलाई याद भएदेखि मिलेर बसेको मलाई याद छैन। झन् यो नास्पाते दाजु तपाईँ एक नम्बरको अक्कडे, घुमाउने माइला दाजु चाहिँ अलिक समझदार कुरा गर्छ है। तर यो दुईजनाको कहिले मेलमिलाप हुँदैन होला हौ।
होइन, हुन्छ नुमा। अब नास्पाते अर्थोडक्स परिगयो, माइला भनेको चाहिँ प्रोग्रेसिभ कन्जर्भेटिजमको सिद्धान्तलाई अँगालेको मान्छे, यिनीहरूको अलिअलि ठाकठुक त परिहाल्छ नि, तर यिनीहरूको समस्याको जड नि मलाई थाहा छ कि म यिनीहरूलाई सम्झाइ बुझाइ गर्छु कि यिनीहरूलाई म मिलाउन सक्छु।
लु है, मिलाउनु भयो भने त साह्रै राम्रो हुन्छ है। दाजुभाइमा किन झगडाहरू गरिबस्नु, मिलाउनु हुन्छ भने त साह्रै राम्रो हुन्छ। अनि साँच्ची त्यो लट्टेबारीको +2 को कुरा के हुँदैछ हौ?
ए त्यो कुरा अस्ति काइला र माइला आएको थियो कि यहाँ, अब यो लट्टे बारीमा चाहिँ +2 अब चलाउनु पर्छ, तपाईँ अगुवा भएर अगाडि बढिदिनुहोस्, हामी पछाडि छौँ, काम गर्नुपर्छ भन्दै थियो कि। अनि मैले त होइन, मेरो त अब खेतीपाती छ, बोट बिरुवा छ, म त भ्याउँदिनँ, तपाईँहरू नै अगाडि लाग्नुहोस् न, म पछाडिबाट सहयोग गर्छु पो भने हो मैले त।
होइन, किन चाहिँ त्यस्तो भन्नु हौ, यस्तो मौका त गुमाउनु हुँदैन त। खेतीपाती बोट बिरुवाको लागि त म छँदैछु नि, तपाईँ चाहिँ लु उतै बल गर्नु है लु।
हौ केटा, अघिदेखि के हो नि, कुरा पनि भन्नु खोजे जस्तो गर्छस्, फेरि भन्दैनस्, कुरा पनि यसो चबै चबै बोल्छस्, के भन्नु आइस हौ त्यस्तो कुरा?
अब के गर्नु हौ दाजु, सानो समस्या परे पनि ठुलो समस्या परे पनि अब दाजुकै याद आउँछ। अब यता व्यवहारहरू बिग्रेर लथालिङ्ग भएर नमिलेको देख्दाखेरि त्यही एर्जेन्ट झलझली याद आउँछ। अब के गरे कसो गरेर हुन्छ, दाजुले भए पनि नत्र घुमाएर भए पनि मिलाइदिनु पर्यो। पैसा पो चाहिएको छ हौ दाजु।
हौ हुँदाखेरि दिएकै छु है केटा, एकदम एकदम त म पनि कहाँबाट ल्याउनु हौ।
होइन दाजु, त्यो अस्तिको पनि मैले बिर्सेको छुइनँ, कुनै दिन दिन्छु। अब अलिअलि पैसा कमाए पनि त्यही ब्याज तिर्दै ठिक्क भएको थियो। अब यहाँ बर्खे चामल नक्किनै भएको छैन हौ दाजु।
अब भनिहालिस्, विचार गरौँला न केटा। अब खै हौ, म पनि अहिले तनावमै छु है छनु चाहिँ।
अनि दाजु, अब दाजुको त म मेरोभन्दा अलिक बुद्धि पनि छ, एउटा जुक्ति गरिदिनु पर्यो हौ।
के हौ?
होइन, त्यो एर्जेन्टलाई नि यसो फकाएर हुन्छ कि जुक्ति निकालेर हुन्छ, यहाँ बोलाइदिनु न, म त्यसलाई एकैचोटि खर्लप्पै बनाइदिन्छु हौ। छर्लप्पै त्यसको म घाँटी नै छिनाइदिन्छु बरु।
होइन, यो केटाहरू के साह्रो, कोही मूर्ख कोही पटमूर्ख। अब त्यसरी छर्लप्पै छिनाउँदा चाहिँ तेरो पैसा अनि खर्लप्पै आउँछ। एउटा दिमाग भन्ने चाहिँ केटाहरूको अलिकति छैन हौ। परिस्थिति अनुसार पो चल्नुपर्छ त। ढोग्नु पर्ने ठाउँमा ढोग्नुपर्छ, खोक्नु पर्ने ठाउँमा खोक्नुपर्छ, ठोक्नु पर्ने ठाउँमा ठोक्नुपर्छ। यो भनेको ठोक्ने कुरा होइन, यो भनेको चाहिँ ढोग्ने कुरा हो। कसरी भन्? अब तैँले त्यसरी मूर्ख कुरा गरिस् भने त्यसले तँलाई चाहिँ बाँकी राख्छ? बरु थपक किन बोलाउने, राम्रो मुखले बरु म्याउ म्याउमै गर्नु परोस्, बोलाउने, कागजपत्रहरू गर्ने, भोलि उसलाई जहाँ पुगे पनि अप्ठ्यारो हुने स्थिति, जसरी पनि तिर्नै पर्ने अवस्था बनाउनु पो पर्छ त। त्यस्ता मुलाकुटा।
अब यहाँ म्याउ म्याउ गरेर पहिला लु हजुर भनेर अब राम्रो मुखले लु नत्र मेरो भिसा निकालिदिनु पर्यो, नत्र मेरो पैसा दिनु पर्यो भन्दाखेरि अनि राम्रो मुखले भन्दा सुन्ने भए पो त दाजु। अब कहिलेकाहीँ त्यत्रो अब फोन गरिमार्दा गर्दा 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 उठाउँछ, कुरै नटुङ्गी चट्टै काटी पठाउँछ।
अब केही परिबन्धमा छ होला, उसलाई पनि अब अलिक गाह्रो अप्ठ्यारो परेको छ होला। अब तर अनि तैँले भने जस्तो तरिकाले त कसरी हुन्छ अनि भोलि अनि तँलाई कानुनले छोड्छ? त्यस्ता मुला उटपट्याङ कुराहरू गरेर चाहिँ केटा हो नहिँड है, जिन्दगी त्यति सजिलो छैन नि केटा हो।
होइन हौ, अब गरिब दुखीको लागि चाहिँ छैन रहेछ कानुन। अनि त्यसले पैसा खाएको कि मैले, मेरो पैसा पो त्यसले खाएको छ त। अनि कहिलेसम्म चाहिँ जिउ जिउ गर्नुपर्ने त्यसलाई?
अनि त कानुन अनुसार त्यसलाई परिबन्धमा ल्याएर चाहिँ चट्टसँग भोलि भड्खालोमा हाल्ने भनेको क्या। त्यसरी आवेशमा आएर काटेर कुटेर हुँदैन नि त। अब हुँदै भएन, हरेक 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 गर्दा पनि भएन भने अन्तिममा त्यो पनि अब सोचौँला। तर त्यो भनेको त सुरुमै गरेर त हुँदैन नि, त्यो त अन्तिम विकल्प हो। खासमा त अब त्यो तरिकाले त जानु राम्रो पनि होइन।
अब यहाँ मान्छेले अब सैकडा दुईले पैसा ब्याज बुझाउँदै थिए, बल्ल बल्ल पो यहाँ ब्याज तिर्नु परेको छैन त।
कताबाट मिलाइछ?
कताबाट हुनु हौ, उता त्यो एक ठाउँबाट पैसा घुमाएर मिलाएको छु नि। अब त्यो पनि त्यो एजेन्टले पैसा दियो भने खुरुक्कै दिइहाल्नु भनेको छ, अनि त्यता पनि अप्ठ्यारो परिराखेको छु।
जे भए पनि अलिकति ब्याजबाट त मुक्ति पाएछस् त। अब यस्तो बेला त अलिकति दिमाग लाउने, च्याट्टसँगले परिबन्धले बाँधेर ल्याएर चाहिँ त्यसलाई घोक्रे ठ्याक लाउने हो क्या। सुरुमै आवेशमा आएर कुट्छु काट्छु मार्छु भन्यो भने त ओखाल बिन्दाङ ढेकी त्यहाँदेखि भने जस्तै हुन्छ केटा।
हेलो जिटी ब्रो, के छ यार खबर? खबर
के छ जस्तो देखि?
बा बिसन्चो छ कि सोधेको नि त हौ। मलाई पिर लाग्छ क्या दाइको, फेरि भरे बिरामी हुनु भएर फेरि खानै खाना छोड्नु भयो भने त मलाई यस्तो टेन्सन हुन्छ नि त। अनि
ए तँलाई पनि पो पिर लाग्छ?
लागिहाल्छ नि त हौ। अनि बिचरा ब्रो एक्लो मान्छे होइन, अब कति बेला खानुहुन्छ कति बेला सुत्नुहुन्छ होइन, भाइ एउटा छ फेरि त्यो नि सानो छ नि त, अनि पिर लागिहाल्छ नि हौ मलाई त। रातभरि निन्द्रा लाग्दैन हौ घरिघरि त दाइ।
पर्दैन फकाउनु, मलाई राम्रो थाहा छ नि त तिमी कस्तो के हो भन्ने कुरा। बरु सिधै भन, के को लागि आएको?
ए फेरि कस्तो विश्वास नगरेको हौ। हुन त अर्को काम पनि छ होइन ब्रो, तर पनि मैले मनको कुरा भन्दै गएको नि त। अनि साँच्चै ब्रो एक कल फोन गर्नुपर्ने थियो यार, मेरो त चार्ज नभएर ल्याङ भयो नि त हौ। अनि फोन त
परेको छैन। अस्ति तैँले दिस् जाँठा?
अब ब्रो पनि यार बितेको कुरा भनेको बितेर गयो क्या, सुकेको त्यो खै के कट्या भने गराउँदैन त्यस्तो हो नि त हौ। नि बितेको कुरा कहाँ सम्झिबसेको।
परेको छैन।
हे तेरो क्या उसँग गेम चाहिँ खेल्नु पर्यो क्या, कस्तो सिक भयो क्या गेम खेल्नु नपाएर क्या, मेरो त फेरि फोनै अफ भइदिएको छ क्या। गेम चाहिँ हाल्नु न ब्रो,
तेरो फोनमा खेल्दा चाहिँ हुँदैन?
चार्ज सकेको छ, गाना सुन्दैन यार ब्रो। तेरो क्या खै गेम होइन, गेम मात्रै खेल्छु क्या ब्रो, प्लिज यार ब्रो।
परेको छैन। मै खेलिरहेको छु यहाँ।
कहाँ यस्तो गेम खेल्ने हो त हो नि, बल्ल बल्ल 9 स्क्वायर।
मुला साग
अब म खतरा हान्दिन्छु क्या ब्रो, म त लान्न क्या त ब्रो।
हेर्न फेरि यसको
कस्तो ब्रोको फोन अहिले लान्छ बराबर यस्तो हेर्नुहुन्छ यार ब्रोले।
तेरो बानी भएर मलाई थाहा छैन र? यहाँले म आफै खेल्छु।
पखन ब्रो, म खतरा गेम। हेलो बेबी, ए मेरो त कस्तो अनि चार्ज सक्यो के।
ल हेर न फेरि यसको
यो त जिडी ब्रोको हो नि त, जिडी ब्रो त म लास्टै मिल्ने हो नि त, कहाँ गाली गर्छ त हो नि। जिडी ब्रो गाउँको हो क्या, गाउँको हो क्या एकदम।
कस्तो खालको मान्छे रहेछ। कहिले यहाँले यो तेरो गेम खेलेको? मुला
कस्तो
पैसा नभएको बेला अस्ति मैले भनेको थिइनँ, एक दिन त पनि मेरोमा यसरी फोन गर्नु कल गर्नु माग्न आउँछस् होला भनेको थिएँ नि त।
प्रथम गाउँकोले मलाई, प्रथम मलाई गाउँको कसैले पनि हेर्नु नसक्ने होइन, लास्टमा ब्रोले पनि मलाई गीत दिइहाल्थ्यो हो।
अस्ति मलाई दिस् जाँटा।
भनेपछि अब गाउँमा म एक्लै भएँ नि त।
समाजको लागि सोच्ने मान्छे कहिले पनि एक्लो हुँदैन। जसले आफ्नो लागि मात्र सोध्छ नि त्यो जहिले एक्लो हुन्छ, बुझिस्?
वाह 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 वाह, दामी प्रवचन।
मुला जाँठा जहिले तहिले।
कान्छी, यो अब एजेन्टलाई के गरेर पैसा उठाउनु उठाउनु हो, काबुई भइसक्यो म त। अब धन्न कान्छीले पो पैसा दिएर यहाँ तिरेर अलिक ढुक्क भएको छ। अब ब्याज त तिर्नु परेको छैन। साह्रो पिरोलो पो भएको छ त हौ।
काइला चाहिँ कति पिर गरेको एउटै कुरामा, झन् पिर नगर भनेको होइन। रिस पो उठ्छ म त एउटै कुरा 10 चोटि भनेर।
होइन नि हौ कान्छी, पिर लाग्छ नि हौ। अब आफूले पनि त्यो कसैलाई नभनी दिएको पैसा अब भोलि अनि कता के भयो भनेर बाउले सोद्धा अप्ठ्यारो हुन्छ नि त। अनि छिट्टै त्यसले दियो भने त अब छिट्टै बुझाइहाल्नु पाए ढुक्क हुन्थ्यो नि भनेर नि।
अब हुनु त हुन्थ्यो नि हौ, तर पनि नि हौ काइला, माइला दाजु त साह्रै बाठो छ कि, कुराहरू यसो यसो घुमाएर नि ल्याउनु सक्छ नि त। ऊ त कम्ती चलाक छ र यस्तो कुरामा। हौ साँच्ची साँच्ची भन्दै जाँदा त नि अस्ति बाउले पनि झन्डै यो कुरा खुस्काइदिइहाल्यो नि हौ।
पैसाको
अँ पैसा दिएको कुरा नि, झन् म त डरले झन्डै मरेँ नि।
त्यसो भन्दा नि कान्छी, मैले पनि माइला दाजुसँग त्यही कुरा आउँदै थियो होइन।
अँ
अनि मैले त धन्न ब्याज मात्रै तिर्नु परेको छैन अहिले भनेको, ए पैसा कहाँबाट ल्याइस् भनेर पक्रिहाल्यो कुराले। अनि म त के गर्नु गरौँ भनेर उताबाट घुमाएँ भन्ने नि हो, झन्डै खुस्काइ पठाएँ नि मैले पनि।
काइला पनि तिमी पनि उस्तै छौ हौ, थाहा पाएको भए मार्दैन थिएन, झन् कसैले थाहा नपाइदिएको होइन तिमीलाई पनि।
त्यही र त मैले पनि अनि खुस्काइनँ, धन्न खुस्क्यो भनेको मात्रै नि।
कम्ती बाठो छ त्यो माइला दाजु, मै कुरा यत्रो मात्र पाउँछ त सोधेको सोधेको पो गर्छ त।
के को हौ अस्ति अनि लु दाजु तपाईँ त जे भए पनि अब दाजु त अलिक पढे लेखेको, यसो जुक्तिहरू निकाल्नु नि हौ भनेको। अब दाजुले त के को के फकान, मजाले सम्झा, यसो जिउ जिउ गर अनि माग्न भनेर भन्छ। अब कहाँ त्यसरी त हुन्छ हौ होइन कान्छी?
अँ हुनु त हुँदैन, तर पनि नि हौ अब के गर्नु गर्नु होइन, अब यसो एकचोटि के गर्दा हुन्छ अब विचार गर्नु।
के गर्नु हौ? ए एकछिन नै कान्छी, ए त्यसले नि अस्ति साँच्ची त्यो मैले पेस्नु जाँदाखेरि होइन, त्यसले यसो भन्दै थियो हौ, लु तिम्रो गाउँको अरू पनि विदेश जाने मान्छे छ भने मेरोमा लिएर आऊ, म एकजना बराबर 15,000 दिन्छु भन्दै थियो कि।
अँ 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 के भन्दै थियो?
यसो गरौँ अब, कसो गरौँ भने नि त्यसलाई कान्छीले फोन गर्नु अनि म पनि विदेश जाने भन्नु।
ए कसो गर्नु ल? अँ अँ ए हो, म फोन लिएर आइहालेँ।
त्यसो गरौँ एकचोटि, म नम्बर ए एकछिन एकछिन।
ए
अनि ला फेरि त्यसले पैसा नलिआयो भने त के गर्नु,
अँ है, हुनु चाहिँ हो है। ल के पले जुक्ति लाउनु न।
कसो पो गरौँ लु, जेसुकै होस् एकचोटि लु फोन गरौँ कान्छीकोबाट।
ल म लिएर आइहालेँ ल, नम्बर त थाहा छ होला नि।
थाहा छ नि त्यसलाई फोन गर्दा गर्दा अनि कति पैसा सकिसक्यो थाहा छैन कान्छी।
हो अँ है हुन्छ, मेरोमा रिचार्ज साह्रै किन्नु आयो हो।
अनि कति किनिसकेँ, जहिले त्यसलाई फोन गर्दा गर्दा कम्ता धेर पैसा सकिसक्यो यहाँ।
लु त लु त,
अनि 98
हो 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 साह्रै पो कसो पो त्यो मान्छेलाई
24 46 63 10
कानमा सुन न, गयो कि गएन।
लाग्यो एकछिन। ए गयो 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 एकछिन, उठाउँछ कि उठाउँदैन।
ए हेलो, ए दाजु सेवारो। ए बुझ्नु भएन होला, नमस्ते है दाजु। ए एउटा कामले पो फोन गरेको नि। ए तपाईँले विदेश लानुहुन्छ अरे नि भनेर पो सुनेर। ए अँ नि हौ दाजु, म पनि जानु पर्यो भनेर फोन गरेको तपाईँलाई।
त्यही भएर नि हौ अन्तरे, कि आफै जान्नु कि भनेको मान्नु भन्ने त उखानै छ। न पार लाग्ने कुरा गर्छ, न यसो गरौँ है भन्यो भने मान्छ। खालि त्यही मौलिकता भनेको छ, मौलिकता भनेको छ। अब हाम्रो बाजेहरूले ढेकी जातो गर्यो भनेर अब हामी चाहिँ के मिल युज नगर्नु त?
त्यही त माइला, गर्नुपर्छ नि हौ।
अब त्यही कुराहरू गर्यो, होइन हुँदैन भन्छ। कुरा मिल्ने त छाँटकाँटै पो छैन त हौ अन्तरे।
होइन माइला, अब नास्पाते भनेको साह्रै अर्थोडक्स मान्छे, अब माइला भनेको अब प्रोग्रेसिभ कन्जर्भेटिजमको सिद्धान्त बोकेको मान्छे। अब दुईजनाकै उद्देश्य त एउटै एउटै जस्तै हो, तर साथी साह्रै त्यो अब ढुङ्गे युगकै कुरा गर्छ, त्यो अनुसार परिवर्तन हुनुपर्छ भन्ने सोच राख्छ। अब माइला चाहिँ होइन अब अलिक आधुनिक तरिकाले अब परिवर्तन हुनुपर्छ, गर्नुपर्छ भन्ने सोच भएको मान्छे।
अब समयअनुसार चल्नु पर्यो भन्ने नि हौ अन्तरे।
अब यो दुवैजनाको उद्देश्य जुन अहिले लक्ष्य छ एउटा सिद्धान्त छ, त्यो कुरालाई समायोजन गरेर लान सक्दै साह्रै राम्रो हुन्थ्यो नि माइला।
खै हौ,
अब योलाई चाहिँ नि यसो गाउँ समाज बसेर यो दुईजना बिचको अलिकति मनमुटावलाई चाहिँ साम्य पार्नुपर्छ है माइला।
अब त्यो त त्यही हो नि अन्तरे, अब फुटेर भन्दा त जुटेरै गएको राम्रो हो होइन। अब दाजुभाइमा त्यही माथि अब एउटा उखानै छ, भाइ फुटे गवार लुटे भन्छ होइन। त्यसले गर्दा मिल्ने कुरा त हो, तर ठिकै छ अन्तरे। अब यो समयले हरेक कुराहरू मिलाउँदै लान्छ कि। हाउ अनि हामी त पारिवारिक गन्थनमा पो व्यस्त भइयो, बाकल झुक्कल आउने मान्छे के कामले पाइयो अन्तरे।
ए माइला, म त अब अस्ति काइलासँग तपाईँ दुईजना आउनुभयो, ल अब यो लट्टेबारीले +2 बनाउनुपर्छ विकासको लागि, ल हामी अगाडि बढ्नुपर्छ भनेर सल्लाह खोज्न आउनु भएको थियो। म त त्यतिखेर त माइला साह्रै पारिवारिक तनावमा थिएँ कि मन भए पनि बाहिर ओकल्न सकेको थिइनँ यो कुरामा अब अगाडि बढ्नुलाई चाहिँ। अस्ति तपाईँहरू तिनजना हाम्रो नास्पाते काइला तपाईँ आएर मेरो श्रीमतीलाई सम्झाएपछि त नि ए ऊ आफै नै पो ल तपाईँ चाहिँ अब यसो विकासको बाटोतिर लाग्नु, म घरको कामहरू गर्छु भनेर भन्नु थालिन् हौ।
हाउ भनेपछि त अलिकति त यसो औषधि पानी पनि नपुगेको रहेछ हाम्रो बहिनीलाई नि।
रहेछ नि अब त्यही त। अनि अहिले त उसले त्यसो भनेपछि मलाई कहाँ भित्रैबाट ऊर्जा मिलेको।
हाउ अनि परिवारमा शान्ति भएपछि त ऊर्जा नाथे त कति आउँछ आउँछ नि।
त्यही त माइला। अनि पो यसो अब तपाईँले त अस्ति ल्याउनु भएको कुरालाई नै अब यो शिक्षा र विकासको लागि चाहिँ अब म नै पो अगुवा भएर हिँड्नु पर्यो भनेर घर घर धाउँदैछु हो के माइला। अब तपाईँहरू पनि यो कुरामा सहमत हुनुहुन्छ होला भन्ने नै मेरो मन चाहिँ छ।
हाउ अन्तरे, म त नि देश खाएर शेष भएको मान्छे हो कि शिक्षा र विकासको लागि त नि जस्तो सुकै कुराहरूलाई पनि हामीले सबै कुरालाई पनि हामीले त्याग्नु सक्नुपर्छ भन्छु। किनभने यो त लु हामी त्यहाँ म्याङलुङ जानुको लागि जान्छु भनेर मात्रै हुन्छ, पाइला त चाल्नु पर्यो नि, पाइला नचाली पुगिन्छ त।
पऱ्यो नि।
विकास भनेको कुरो, शिक्षा भनेको त्यस्तो चिज हो क्या। त्यसले गर्दा यो कुरोहरूमा त अन्तरे आफू लु सही कुरो र यो ठाउँको विकास हुने कुरोको लागि लागौँ, जे जे जसो गर्नुपर्ने तन मनले भ्याएसम्म धन पनि जोडौँ त्यसमा होइन, सबै कुरामा म रेडी छु है ल अन्तरे म चाहिँ।
त्यही त, मलाई चाहिँ माइलाबाट यस्तै पोजिटिभ भाइब्स आउँछ भन्ने एकदम मेरो मन थियो, ठ्याक्कै मेल खायो। अब तपाईँहरूको साथ सहयोग मिलेपछि त म अगाडि बढिहाल्छु नि। अब मलाई माइला स्कुलबाट निकालेको छन् कि यिनीहरूलाई म गरेर देखाउनु पर्ने छ क्या।
हो नि हौ अन्तरे,
अब स्कुलबाट पनि निकाल्यो, अब त्यहाँ हाम्रो लट्टेबारीमा चाहिँ जे जसरी हुन्छ +2 बनाएर त्यो +2मा पढाउने मेरो ठुलो धोको छ क्या माइला।
हैट राम्रो नि हौ यो त, अगाडि बढ्नुपर्छ है अन्तरे।
तर त्यसको लागि त माइला अब हामी गाउँ समाज सबै एक हुनुपर्छ, सबै एक भएर हिँडे पो त्यो सम्भव हुन्छ त होइन।
अँ।
अब फेरि अब तपाईँहरू बिचमै दाजुभाइ दाजुभाइमै अब अलिकति मनमुटाव छ, यो कुरालाई चाहिँ माइला पहिला मिलाइहाल्नुपर्छ है। अनि हामी एक भएर हिँडेपछि हामीलाई कसैले पनि केही गर्नु सक्दैन क्या माइला।
हौ बाबै, यहाँ आऊ त एकछिन, छिटो आउन हौ,
किन हौ यहाँ काम गरिराखेको बेला हौ?
यहाँ काम छ।
यो गाडो चिजहरू कसको चाहिँ बोकेर हिँड्छेछ फेरि काम न काज?
ऊ घिउकुमारको एकछिन ल्याएर आएको।
किन ल्याएको त अनि अर्काको चाहिँ?
अब तिमीलाई हामी पनि किनौँ न भन्दाखेरि मान्दौ न।
उता कहिलेकाहीँ माइतीमा आमाहरूसँग बोल्नु मन लाग्छ। यहाँ मैले 50 रुपियाँको ब्यालेन्स लगाएर ल्याएर आएको। तिमी पनि यहाँ एक दुई हप्ता बोल भनेर आमासँग।
अब ल्याइहालिस् लु लगान त।
अच्छा, को यो आमा त्यो त 49 नम्बरको यही होइन? लौ त बोल। त्यहाँ आमालाई चाहिँ हाम्रै फोनबाट फोन गरेको भन नि।
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
सेवारो आम्मा।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the number you dialed is currently switched off.
हाम्रो आमा पनि मसँग पहिला त यो लिम्बू भाषा मात्रै बोल्थ्यो, आजकल त नेपाली पो गुटुङटुङ दिन्छ।
Please try again later.
यस्तो तरिकाले भाषा जोगिन्छ अनि बुढाबुढी मान्छेहरू नै अनि त्यस्तो भएपछि भाषा जोगाउनतिर चाहिँ लाग्दैन।
कहाँ हौ यहाँ आमाले फोनै उठाएको छैन। ऊ फोन स्विच अफ भएछ, ब्याट्री थिएन होला फोनमा, अघि छैन भन्दै थियो। ऊ लाइन पनि आउँदैन अरे, बर्खा मासमा गडङ गुडुङ गर्ने बित्तिकै लाइन गइहाल्छ। के गर्ने यस्तो।
साह्रो जान्दैन पल्टी, मलाई नआएको जस्तो माथि राख्थ्यो फोन।
आमै धेरै गफ नगर है, कति न झन् एकछिन बोलौँ है भनेर लिएको त त्यत्रो ब्यालेन्स हालेर।
भात पकाउनु थाल छिट्टो,
पकाउँछु त अनि भान बसाइराख्दा नि त हुन्थ्यो तिमीले।
त्यो पोल्टोमै राख अर्काको सामान, अनि अहिले चुलामा पक्कै खस्छ अनि देख्छौ, तिर्नुको हैरान हुन्छ।
फसाउँदिनँ ह, त्यति साह्रो ढङ्ग नभएको जस्तो पनि छुइनँ म।
हेलो घिउ ब्रो, के छ यार खबर?
के हुनु हो अब?
ल एकछिन रोक न यार त्यहाँ। ल अनि तिम्रो आँखा यहाँ त ल झरौँ न यार।
होइन किन हौ? के किन काम के छ?
कस्तो यार धेरै भयो नि त भेट्नु भएको, झरौँ न यार।
के को यहाँ ढिलो भइसक्यो, म खेतला हिँडेको।
हुँदैन क्या ब्रो, झर न यार, एकछिन काम छ क्या, झर न।
किन त्यहीँदेखि भन्न हौ?
इम्पोर्टेन्ट काम छ क्या त्यहाँ, भन्न मिल्दैन क्या, झर न ब्रो यार, झर न। कस्तो
के चाहिँ भन्नु खोजेको हौ यसले? कुरै बुझ्दिनँ म।
नरिसे झर न यार, रिसाउँदाखेरि त कस्तो नराम्रो देखिन्छ हाम्रो घिउ ब्रोलाई फेरि। अनि कस्तो अनि होइन, आँखा त ठिकै छ नि त, आँखा ठिक छ? कस्तो अनि बाटोमा बार लगाएको देखेको क्या हो तिम्रो आँखाले यार, बाटै क्रस गरेर हिँड्छ यार ब्रो यार।
अब तँलाई नै अब देखे पनि के हेरिबस्नु पर्ने?
अनि कसकोमा खेताला चल्दिएको ब्रो चाहिँ फेरि यार?
पर लाल कान्छी दिदीकोमा नि के भन्नुपर्ने थियो भनिहाल्न छिटो।
कस्तो आत्तिको, बिस्तारै भनिहाल्छु त हौ ब्रो, आनन्दले बस न यार एकछिन त, रेस्ट गर न यार।
ढिलो हुन्छ पर कहाँ लाउँछ त ढिलो भएपछि खेतला।
त्यत्तिकै यार ब्रो, कति दिन छ हौ दिनभरि खनेको चाहिँ लाल कान्छी दिदीले?
होइन अब त कहिले खेतला गए पो अब एक खेतला एक दिनको कति हो भन्ने थाहा हुन्छ, किन तँलाई सबै भन्नु हो नि?
ल जति भए पनि म दिन्छु ब्रो, आज यहीँ बस्ने हो, रमाइलो गर्ने। म सल्काइहाल्छु, सल्काइदिउँ।
होइन के चाहिँ गरिस् धनी न धनी पल्टेर कुरा गरिस्, कहाँदेखि चाहिँ पैसा ल्याएको छेस् हौ तैँले? कि चोरेर दिनु खोजेको हो?
पैसाको कुरा त आइहाल्छ क्या, मन गरेपछि सब थोक हुन्छ क्या, एभ्रिथिङ is possible भन्ने सुनेको छैन जिन्दगीमा यार ब्रो।
जान्दिनँ, तँ जति ट्यालेन्ट पनि छुइनँ कि म, त्यस्तो कुरा नगर, छोडिदिएँ म हिँडिदिन्छु अब।
ट्यालेन्ट त खत्रै हो नि म। होइन अनि चट्टै छोडेको ब्रोले
के चाहिँ
फेरि कस्तो नजाने पल्टेको यार, त्यो थियो नि अस्तिको,
अस्तिको भन्छ, के चाहिँ भन्नु खोजेको अस्तिको भन्छ, कसरी बुझ्नु म चाहिँ?
केही नबुझ्ने भएर आएछौ फेरि ब्रो चाहिँ यार। चुरोट के चुरोट नहान्ने आज?
होइन तैँले अहिले पनि छोडेको छैनस्?
अब बेला बेला त यस्तो तनाव हुन्छ ब्रो है, जिन्दगी सम्झिँदै यस्तो तनाव हुन्छ यार, हान्दिने हो नि त बेला बेला त अनि
त्यसले चाहिँ के काट्छ? म त कति भइसक्यो छोडेको, अहिले त वास्ता पनि लाग्दैन, याद पनि आउँदैन।
साह्रै इमान्दार हो ल। होइन अनि जहिले तहिले खेता लागेर चाहिँ कहाँ जिन्दगी बिताउने हो त हौ ब्रो? अनि तिमी हामी जस्तो मान्छेले यार
के चाहिँ गर्नु हो नि, घरमा दिउँसोभर सुतेर चाहिँ पैसा कमाउनु?
ठुलो सपना देख्ने हो नि हौ अब तिमी हामी जस्तो मान्छेले त हौ। त्यहाँतिर क्या
सपना देखेर मात्रै हुँदैन होला, गर्नै पर्यो होला, के चाहिँ गर्नु।
अमेरिका जाने प्लान बनाउनु पर्छ क्या ब्रो। यो तरिकाले कहाँ अमेरिका पुगिन्छ यार, दिनै बारी बारी डिल डिल कुदेर त्यत्तिरिका।
अमेरिका जाँदा चाहिँ त्यत्तिकै कागजको प्लेन बनाएर त्यहाँ उडेर जानु, पैसा चाहिँदैन?
मन गरेपछि सब थोक हुन्छ क्या ब्रो।
त जस्तो धनी मनी पनि परिन, अब तैँले जे गरेर जान्छस् होला, म त छैन पनि, जाँदिनँ पनि, तेरो कुरा अब म सुन्नु पनि छैन, म गएकै। म
जहिले जहिले बारीको भित्ता कट्याउँदै खन्दै जिन्दगी बित्ने भयो क्या ब्रोको।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन कान्छी, धानीमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
कहाँ हिँडिस् हौ घिउकुमार, कोदालोसँग छेस् त, पिरा तानेर बस है
यहीँ तपाईँकोमा आएको नि हौ, यहाँ धरे गर्नु।
मेरोमा।
अँ
अनि अगौटे त मैले मकै गोडिसकेँ, पछौटे अलिक भएको छैन त, किन गोड्नु, अहिले नगोडौँ पछि गोडौँ।
के को हिजै देखेको ऊ त्यतिकोमा गोड्दा हुन्छ। अब गोडिसकेपछि तपाईँलाई पनि ढुक्कै हुन्छ, मेरो पनि अलिअलि ऋण छिनिन्छ, मलाई पनि आनन्द आउँछ।
होइन हौ घिउकुमार, अनि तँलाई म पैसा ले किले भनेको छु त, लु भन त। अलिक धोरे मकै गोड्ने बेला भएको छैन हौ, पछि तँलाई नै बोलाउँछु। अहिले चाहिँ खन्ने बेला भएको छैन है घिउकुमार, खन्ने बेला भएर मात्र खन्नु। म तँलाई पैसा कहिले पनि माग्दिनँ, पछि तैँ आएर खन मेरोमा।
के को चाहिँ हुँदैन, मेरो यति यतिको मकै भइसक्यो, चुप लागि त्यो सिम्बी चाहिँ थन्काउनु। अरे अरे भनिबस्छ यहाँ, आफ्नो ऋणले मन पोलिसक्यो।
अँ यो चाहिँ के के भन्छ हौ फेरि, अहिले भएको छैन भन्छु, सुन्दैन त।
लु लु कोदालो पनि यहाँ रहेछ दिदी, लु त छिटो न जाउँ जाउँ।
यो त भनेको एउटा पो कुरा सुन्दैन त, यो लुकाउनु परेन त अनि, मैले लुकाएर आउँछु।
के को छिटो लु
ल यो पिराहरू गर्दै गर्दा
लु लु लु,
भनेको एउटै पो सुन्दैन त यो।
के को यहाँ ढुक्कै हुन्छ आनन्दै, छिटो।
होइन घिउकुमार, अनि साँच्चै खन्नु नै आएको हो त आज?
अनि खन्नु आएको त यहाँ यत्रो कोदालो बोकेर आएको, लु छिटो हिँड्नु नि,
लु हौ त्यसो भए
लु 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 जाउँ जाउँ।
लु हँसिया पनि लगौँ न हौ, घाँस पनि त काट्नु त पऱ्यो नि। ल हिँड हिँड हिँड, माइहाल्यो। यता राख्नु र भए के हो, नखनु भनेको मान्दैन त यो त, अलिक भएको छैन भन्छु सुन्दैन।
होइन के हो दिउँसै लाटो कसेर जस्तो उगिरहेछस् त हौ।
होइन दाजु, यहाँ बारीमा मुसा पो कसरी झम्टौँ भनेको, फेरि दिउँसो आँखा देख्दिनँ नि त। बसौँ है दाजु,
म हतार छ तल हिँडेको,
यो शङ्का गर्ने बानी छोडौँ है दाजु। मैले दिएको पिरामा कौसो छ र।
अब बस्नै पर्छ भन्ने चाहिँ के छ हौ केटा?
अब खासमा हामी याक्थुङबाले त नि दाजु, दुश्मनै आए पनि स्वागतम छ भन्ने जात पो त। त्यही माथि हामी त भित्रको दाजुभाइ।
तल रमित हिँडेको, तँ जस्तो फुर्सद छु र?
दाजु अब एकदम व्यस्त मान्छे। रमिते चाहिँ किन हो दाजु? रमिता हेर्नु, रमिता त यी मेरो आँगनबाट सबै देखिन्छ त। पूर्वको 9 जिल्लामा नि 3 जिल्ला त यहीँ मेरो आँगनबाटै देख्छ दाजु, कुन कुन जिल्ला हेर्ने हो, हेर्दा भइगयो त यहीँबाट।
हौ घुमाइ घुमाइ नि कुराले घुचुकमा नहान है जाँठा। सक्छस् भने लु सबै यो गाउँठाउँको युवाहरूको मन मस्तिष्कबाट तामफुला हटाएर देखा त। अनि त्यो कागजातहरूमा नागरिकताहरूमा तामफुला हटाएर देखाउन सक्छस्? गफ गर्छस् जाँठा।
अब दाजुले धम्की नै दिएको हो भने नि त्यो तामफुलाको बुढाबुढीहरूको नि, जो जो बुढाबुढीहरू छ नि पाकोहरू, उनीहरूको मन मस्तिष्कबाट तुम्फुङलाई हटाएर देखाउनु पर्यो नि त।
त्यो बुढाबुढीहरू त कति बेर रहन्छन् र हौ? उनीहरू त अब दुई दिनको घाम छाया हो, सधैँ रहने भनेको त उमेर होइन नि त।
अवस्था पो त।
भनेपछि अवस्थाले त अब अलिक वर्षमा त दाजु पनि मर्ने होला। मरेपछि के महिला मात्रै मर्यो भन्नु कि घुमाउने महिला मर्यो भन्नु? घुमाउने हराउँछ, घुमाउने चाहिँ लगेर जाने हो।
कुरो र कुलो नि जता लगे त्यतै जान्छ बुझिस्। पाडै छेडेर पनि अर्कोपट्टि कुलो झार्नु सकिन्छ कि, त्यो कुरा मात्रै गर्ले हुँदैन। के छ अवस्था परिस्थिति? मुला मान्छेहरू चन्द्रमामा पुगिसके, ऊ भने सुँगुरले जुन हेरेको जस्तो कहानी गर्छ।
मान्छे चन्द्रमामा पुग्यो भन्दैमा के हो दाजु, हामीले धुरी चढ्नु मिल्छ? अब त्यहाँ तुम्फुङला जाउँ न, त्यहाँ गएर बुझौँ दुधको दुध पानीको पानी छुट्टिहाल्छ त हौ, के ठुलो कुरा गर्नु।
हेरौँला, च्यालेन्ज भयो तँलाई, म लागेँ।
त्यस्तो पो दाजु। एकछिन है दाजु, खोइ एक बटुको जाँड छानिदेऊ त हौ यहाँ दाजुलाई।
धेरै स्वाङ नपार है, बुहारीलाई मैले अघि बाटोमा भेटेको थिएँ। जाँठा
अरे हो र, कतिखेर निस्केर गएछ हौ हत्तेरिका।
को बुद्धि त नि।
मै भए पनि छान्छु हौ दाजु।
ओइ पढ्दैछस् कि यसो चित्र मात्रै हेर्दैछस् हौ?
पढ्दैछु।
ल हेर न यार, खोइ पढेर सुना त एबिसिडी कतिको आउँदो रहेछ।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
ल ल ल ल ल ज्ञानी छ, ल उठेर भन त अब 1 2 3 पनि। अलि यता बसेर भन, अलि यता हो मजाले, ल
1
भन भन।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25।
ए ल ल ल भयो भयो भयो, आउँदो रहेछ तँलाई। ल अब खोइ उसको के भन्छ म्याथहरूको कतिको आउँछ? बुक त देख्दिनँ, यहाँ भित्र छ। ल तिमीलाई सोध्छु भन है ल। तिमीसँग 100 रुपियाँ थियो अरे होइन, 50 रुपियाँको एउटा कापी किन्यो अरे, अब कति रह्यो बाँकी?
50।
अनि आउँदो रहेछ त। ल यसरी नै राम्रोसँगले पढ्ने होइन, अब राम्रोसँगले गर। अब होमवर्कहरू के छ कसो छ राम्रो सबै गर। यहाँ खाना रेडी हुनु आँट्यो, अनि खाना खाने अनि स्कुल जाने। अब यत्तिको गरेपछि चाहिँ यसो दाइले मेहनत गराएर पढाए जस्तो हुन्छ है। अब जहिले तहिले ट्युसन अन्तरे ज्वाइँकोमा पठाउँ भन्दा पनि ट्युसन फीहरू जम्मा गर्नु गाह्रो परिरहेछ। ल राम्रोसँगले गर।
आम्मामामामा, अनि अघि त छिटो आउँछौँ भन्दै थियौ त, अनि कति साह्रो ढिलो आएको हौ?
आया काइला हो, छिटो आउनु त भनेको नि, अनि 5 बजीसम्म त लाग्नु होला नि हौ मेलोमा।
यहाँ छटपट लागिसक्यो आफूलाई चाहिँ, अहिले देखेन बसेको, पर्खिँदा पर्खिँदा। अनि यहाँ के भयो कसो भयो कुरा भनेर यहाँ सुन्नुलाई आतुर हतार भइसक्यो।
अनि मेलै छोडेर आउनु त काइला, अलि माथि माथि जानु हौ। अनि अब एजेन्टले के भन्छ फोन गरेँ नि,
के भन्यो अनि कान्छी?
भोलि बिहान 11 बजे उपर धर्मपुर चौतारामा आउनु, 40,000 पैसा लिएर भनेको छ।
लु 40,000 चाहिँ फेरि किन लगिदिनु हौ? अब अस्तिको त त्यत्रो घिचिराखेको छ, फेरि 40,000 घिचाउनु? त्यो त मान्छे यहाँसम्म आउने त्यो जुक्ति पो बनाएको त हामीले त, पैसा त कहाँ दिनुहुन्छ, हुँदैन नि कान्छी।
होइन, को हो त्यस्तो पैसा खाने चाहिँ दाजु? चिनेको कि टाढोको हो त्यो पैसा खाइदिने मान्छे चाहिँ?
अनि कान्छी त्यसले के भन्यो अरू चाहिँ?
हौ के भन्छ हौ, कागजपत्र लिएर पो माथि आउनु भन्दै थियो। अनि मैले त कहाँ हौ, छोरी मान्छे एक्लै छु भनेको। त्यसो भए चाहिँ लु न त धर्मपुर चौतारासम्म चाहिँ आउँछु चाहिँ भनेको छ। त्यो पनि 40,000 पैसा लिएर आउनु पनि पो भनेको छ त। कमको रहेछ त्यो। आम्मामामा,
अब के को 40,000 फेरि त्यसलाई दिनु हौ? यो त ऊ त्यहाँसम्म आओस् भनेर जुक्ति मात्रै पो निकालेको त। अब अस्ति नै त्यत्रो पैसा घिचिराखेको छ, फेरि कहाँ 40,000 घिचाउनु त्यसलाई?
हेट्टिरेका, यता मैले सोधेको चाहिँ भन्नु न हौ। अब कहाँको मान्छे, कि चिने जानेको कि टाढोको मान्छे कि बुढो छ कि भर्खरको केटा हो कि भनेर सोधेको भन्दैन।
अब तँलाई चाहिँ त्यसको अनुहारै देखाउनु पर्ने अहिले? भोलि पर्सि गएर फोटो खिच्छु अनि ल्याएर तँलाई यस्तो देखाउँछु।
होइन, अब पहिले पैसा खाएको पनि भन्नुहुन्छ, अब भेटेरै दिनुभयो होला, देख्नुभयो होला भनेर सोधेको।
अब देखेको नि यस्तो खालको त्यस्तो खालको भनेर नापेर देखाउने कि के चाहिँ देखाउनु? अनि यहाँ कुरा यहाँ अर्कोतिर।
होइन, अनि आउँछ नै अरे दिदी?
अघि त्यत्रो भन्दैछु यसलाई चाहिँ, त्यत्रो कागजपत्र लिएर जानुपर्ने अरे उपरतिरसम्म पैसासँग, त्यो पनि भन्दैछु।
होइन, लु आउने नै भयो भने जाउँ न त, एक बक्सिङ दिन्छु म पनि, त्यो हालुङ्गे बाटी किचेको जस्तो हुने गरी।
अहिले ठ्याम्मै पो दिन्छु है, तेरो कुरा नबुझी कसरी कुट्छु चाहिँ भन्छस् हौ। त्यो मान्छेले चाहिँ फकाएर पो माग्नुपर्छ त, अनि दिएर हुन्छ काइला। यसले चाहिँ लगेर नजाऊ है, यसले भरे बिगार्छ कुरा। बरु एक्लै चाहिँ नजाऊ, अरू चाहिँ लगेर जाऊ, जानु चाहिँ यसलाई चाहिँ बन्दै नलग है, यसले कुरा बिगार्छ। कुरा बुझ्नु छैन।
अब यसो गर्ने कान्छी, अब त्यो 40,000 मागेको छ भने 40,000को लोभले आउँछ नै होइन।
अँ
अब हामी चाहिँ भोलि को को हुन्छ 11 बजी गएर चौताराको त्यो घारीमा लुकेर बस्छौँ। अनि कान्छीले चाहिँ त्यसलाई नि लु म धरमपुर चौतारामा आइपुगेँ भनेर फोन गर्नु है।
ए ल ल।
त्यो आउने बित्तिकै त्यहाँ अब समाउँछौँ, त्यहाँबाट के के हुन्छ थाहा हुन्छ। त्यसलाई दाजुले धम्काउन साह्रै मजा आयो मलाई त।
अनि त्यसो त्यति नगरी अनि करा कराकै गऱ्यो होइन।
अन्त उल्टै पो,
धेरै पैसा खाएर जाँठा बोसो लागेर उल्टै पो धम्काउनु खोज्छ।
अन्त हो,
त्यो उसको साथी चाहिँ किन बिचमा प्वाक प्वाक बोलेको, फक्कै काटी पठाउँ जस्तो रिस उठ्यो जाँठा मलाई।
अन्त एकछिन बसौँ यसरी।